Hello my Facebook family, welcome छ हजुरलाई न्यू डे न्यू ब्लगमा। र आज म चाहिँ जाँदैछु नयाँ जग्गा एक्सप्लोर गर्नु र तपाईँहरूलाई पनि लाने हो। फाइनली हामी रुमबाट निस्किसक्यौँ। यहाँ हेर्नु सक्नुहुन्छ इटानगरको बाइपास वालमा कस्तो दामी पेन्टिङ छ है। र गाडीको निकै ट्राफिक जाम छ आजको। र यहाँ हेर्नु सक्नुहुन्छ गाइस मेरो नुमनुमा 2। र सो गाइस फाइनली हामी निस्किसक्यौँ। अब यहाँदेखि हामी टक्कै एउटा होटल जाने। होटलमा चाहिँ किन गएको भने त गाइस हल्का पेट पूजा गर्ने हो म र मेरो साथी। र बिहानदेखि हामीले केही खाएको छैनौँ, त्यही लागि हल्का लास्टै भोक पनि लागिरहेछ है। र यो होटलमा चाहिँ स्पेसली लन्च पाउँछ कि हाम्रो नेपाली गोर्खे दाजुभाइको होटल हो र फेमस होटल छ यहाँ चाहिँ। तपाईँहरू आउनुभएछ भने इटानगर पक्कै पनि भिजिट गर्नुहोला। र हामी दुई भाइ फाइनली आइपुग्यौँ। टक्क बाइकदेखि नामेपछि यहाँ म देखाउँदैछु तपाईँहरूलाई, यसरी माथि सिँढी उठ्नुपर्छ है। ओन्ली फर वान फ्लोर है, फर्स्ट फ्लोरमै छ होटल चाहिँ। र हामी एन्ट्री हुँदैछौँ अब, तपाईँहरू हेर्दै जानुहोला।
टक्क हामी चाहिँ आएर गुरुङ
होटलको नाम रहेछ गुरुङ होटल। र यहाँ जति पनि छ हाम्रो सबै नेपालीहरू मात्रै छ है, स्टाफहरू नेपालीमादेखि बोल्नु सक्नुहुन्छ। र फाइनली हाम्रो खाना आइसकेको छ। यहाँ हेर्नु सक्नुहुन्छ मेरो ब्रदरले चाहिँ चिकनको अर्डर दिएको छ र मैले चाहिँ फिस है। मैले सोचेको थिएँ गाइस यति नै हो र बाँकी नै पो रहेछ सब्जीहरू त। यहाँ हेर्नु सक्नुहुन्छ भेराइटी अनेक थरी थरीको छ र खाने चाहिँ राम्रो छ जस्तो लाग्छ देखेरै खानाको लुक्स।
तैँले चाहिँ के खाएको अरे? र यसरी के के दिएछ हौ, कालो दाल पनि दिएछ। यसरी लिएर
खाएँ है गाइस मैले चाहिँ गम्मै खाना र एकदम घरको जस्तै पाउँदो रहेछ यहाँ चाहिँ, लास्टै स्वादी मजा लाग्यो गाइस खाएर चाहिँ होइन, एकदम राम्रो। तपाईँहरूले घरको जस्तै चटनी पनि पाउनुहुन्छ, कालो तिल र मटर र स्वादै आलु पनि रहेछ। र फाइनली हामीले खानापिना खाएर र अब हामी लाग्यौँ हाम्रो साथीभाइलाई भेट गर्न। वेदर हेर्नु सक्नुहुन्छ निकै नै रमाइलो छ, चारैतिर गाडी, बिचमा हामी हिँडिरहेछौँ सरर। आजको ड्राइभर पनि मेरो ब्रदरले गर्छ। र आजको मौसम पनि खत्रै छ गाइस। यहाँ मान्छेहरूले हेर्दै हाँस्दैछ हामीलाई, अरे ब्लगर पो रहेछ भन्दैछ। तर के गर्नु अब, भिडियो बनाउने मेरो कामै हो है, र बनाउनु पर्यो गाइस। तपाईँहरूलाई पनि हल्का मनोरञ्जन दिनै पर्यो भिडियोमा, न के हौ है। आजको ब्लग चाहिँ एकदम राम्रो हुनेवाला छ, एकदम फ्यान्टास्टिक। र तपाईँहरू पनि इन्जोय गर्नुहोस् ब्लग हेरेर। र बिहानै चाहिँ पुरै झरी परिरहेको थियो होइन, र अहिले यो इभिनिङको टाइममा चाहिँ झरी परेको छैन, एकदमै राम्रो छ। हजुरले मेरो भिडियो हेर्नुहुँदैछ होइन, तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज फलो गरिदिनुहोस्। पोमा रिभर चाहिँ होइन यहाँदेखि तपाईँको 15 किलोमिटर छ र म र मेरो ब्रदर गइरहेछौँ सरर बाइकमा। र तपाईँहरू पनि हेर्दै जानु होला है भिडियो चाहिँ। र हामी चन्दानगर पुगिसक्यौँ। चन्दानगरको रोड हेर्नु गाइस। र यो जग्गाको नाम चाहिँ गहपुर, अरुणाचल गहपुर फेरि है गाइस, आसाम गहपुर होइन नि। यहाँ स्मार्ट बजार हेर्न सक्नुहुन्छ, निकै नै ठुलो छ महल है कपडाको। र अब हामी यहाँदेखि यो बाटो क्रस हुनुपर्छ, यो लेफ्ट साइड होइन राइट साइड जानु पर्यो। अब
हल्का गाडी घोडा र ट्राफिकको निकै नै
गाह्रो छ गाइस यहाँ चाहिँ, त्यही लागि एकदम ध्यानले हिँड्नुपर्ने हुन्छ। र फेरि कतै यसो टक्कर ओक्कर लाग्यो भने पनि फेरि नयाँ गाडी चाहियो भन्छ नि, यहाँ त कडा खतरा छ गाइस। त्यही लागि एकदम यहाँको नजारा हेर्न सक्नुहुन्छ गाइस, एकदम बबाल, मौसम चाहिँ एकदम राम्रो। र गाइस बाटो चाहिँ निकै नै बाङ्गोडा टेढो छ, किनकि पहाडिया बाटो हो है।
यहाँ चाहिँ हल्का ठन्डा रहेछ है, बाटो पनि एकदम र फाइनली हामी आइपुग्यौँ। ए यसलाई चट्टीमा भेटायो भने औ यहाँ हेर भाइ बहुत भित्र रहेछ। जाउँ दोस्त।
फाइनली हामी साथीहरूबाट आइसक्यौँ। यहाँ हेर्नु सक्नुहुन्छ पानीको लेयर यस्तो आउँदैछ नि गाइस, साउन्ड
कस्तो बगिरहेछ।
यहाँभित्र घुसेको पनि तपाईँलाई चार्ज लाग्छ।
बहुत टाढो लाग्यो गाइस मलाई चाहिँ। र फाइनली हामी हाम्रो साथीहरू दाजुभाइबाट फाइनली आइपुग्यौँ। र यहाँ मेरो साथी चाहिँ हल्का भिडियो कलमा व्यस्त छ।
यो चाहिँ भलिबल पनि खेल्न सक्छ आएर, होइन, ग्रुपै आयो भने। र यो हाम्रो चड्डीम्यान चाहिँ अगाडि नै आएछ हामीलाई छोडेर। यो चाहिँ के हो, लगेर समुद्रमा जानु? सब छ होइन?
सब छ, अरू यता नुहाउनु
मैले त सोचेकै थिइनँ यति त्यहाँ टार्निङसम्म। त्यहाँ एउटा यस्तै पार्टी सार्टी के थियो प्रोग्राम, त्यसको लागि आएको थिएँ। आएर यहाँ पोमा त सुनेको थिएँ, आउँछु आउँछु भन्दा आज फाइनली आइयो।
त्यतिभित्र चाहिँ आएको थिएन होला।
यहाँ चाहिँ सबै पुरा रोस्टिङ सोस्टिङ भइरहेछ, हल्का म देखाउँदैछु तपाईँलाई।
र हामीहरूको चाहिँ छुट्टी थियो, त्यही लागि यसो मनोरञ्जन गर्नु आएको थियौँ नदी खोलामा। र यहाँ हाम्रो साथीभाइ यसो।
यहाँ चाहिँ हल्का नेटवर्कको इस्यु रहेछ गाइस, अलिक प्रब्लम छ नेटको, नेट यति साह्रो चल्दैन यहाँ, होइन?
एकदम मजा लाग्यो।
हाँ?
मजा लाग्यो।
राम्रो छ कि छैन जग्गा?
देखेर भिडियो बनाइदिनु।
हुक्का तान्छेस्? किन? ओइ मेरा।
यो लोकेसनको नाम चाहिँ रहेछ तपाईँको पोमा रिभर र यो पिकनिक स्पट हो है। र एकदमै राम्रो छ पिकनिक खाने जग्गा, फ्यामिलीहरूसँग साथीभाइहरूसँग है, एकदम रमाइलो गर्ने राम्रो रहेछ यो जग्गा चाहिँ। र जो जो यहाँ आउनुभएको छैन पक्कै पनि भिजिट गर्नुहोला, एकदमै रमाइलो छ है जग्गा चाहिँ। र यहाँ हेर्नु सक्नुहुन्छ मेरो जति पनि आएको साथीभाइहरू सबैजना नुहाइरहेछ। यहाँ हाम्रो एउटा दाजु चाहिँ पानीभित्रै पस्यो, बगेर गयो तलतिर, कसले निकाल्ने अब उसलाई कुन।
बहुत दिनको बादमा नदी आयो गाइस।
र यहाँ मेरो ब्रदर चाहिँ हल्का टाउको मात्रै धुने अरे, ननुहाउने अरे यो चाहिँ है। र सबैजना नुहाइधुवाइ गरिसकेर र कपडा लगाइसक्यो यहाँ हाम्रो प्रेम ब्रदरले र उहाँहरू फोटोको पोज। र इभिनिङ भइसक्यो गाइस, अब हामी यहाँदेखि आफ्नो रुमतिर फर्किनु पर्ने हुन्छ। र आजको लङ भ्लग कस्तो के लाग्यो तपाईँहरूलाई, मन परेमा पक्कै पनि कमेन्ट गर्नुहोस्। र नयाँ हेर्दै हुनुहुन्छ भने पेजलाई पनि फलो गरिदिनु होला, सानो आफ्नै दाजुभाइ सम्झेर। Bye bye. Thank you for watching Kamal Rai Vlogs.